गृहमन्त्री रमेश लेखकले नेपाल भारत सीमा क्षेत्रबाट हुने अवैध आयात निर्यातलाई 30 दिनभित्र नियन्त्रण गर्न निर्देशन दिएपछि विराटनगरको रानी नाकामा कडाई गरिएको छ। भारतको जोगबनीबाट सामान लिएर आउनेहरूलाई शुक्रबारबाट नाकामा विशेष चेक जाँच गरी कडाई गर्न थालिएको हो। यसअघि सीमाको दसगजा क्षेत्रभन्दा केही पर चेक जाँच हुँदै आएको थियो। अहिले सशस्त्र प्रहरीले दसगजा क्षेत्रमै कडाईका साथ चेक जाँच गर्न थालेको छ। उपभोक्ताले खरिद गरेर ल्याएको 1000 भन्दा बढीको सामान चेक जाँचका क्रममा रोक्न थालिएको छ। नेपाली बजारमा भन्दा सहुलियत दरमा सामान पाइने भएकाले उपभोक्ताहरू खाद्यान्न, लत्ता कपडा लगायतका सामान किन्न जोगबनी जाने गरेका छन्। विराटनगर बजार सुनसान हुँदा पनि नेपाली उपभोक्ताका कारण जोगबनी भरिभराउ हुने गरेको भन्दै नेपाली व्यापारीहरूले गुनासो गर्दै आएका छन्। सोही गुनासोलाई मध्यनजर गर्दै गृहमन्त्री लेखकले कडाई गर्न निर्देशन दिएका हुन्। व्यापारीहरूको विरोधपछि जोगबनी नाकामा यसअघि पनि बेला बेला कडाई गरिँदै आएको थियो, तर केही समय कडाई गर्ने र त्यसपछि पुरानै लयमा फर्किने परिपाटी देखिँदै आएकाले यसपटकको कडाईले निरन्तरता पाउनेमा व्यापारीहरू ढुक्क भने देखिँदैनन्।